सबैजना साथीहरूमा नमस्कार, म हेमलाल घरती मगर र तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ हेमलाल घरती मगरको अफिसियल युट्युब च्यानल हेमलाल घरती मगर। र तपाईहरूलाई मैले आज जुन देखिराख्नु भएको छ स्क्रिनमा यो भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिँदैछु। हुन त धेरै साथीहरूलाई जानकारी होला, जानकारी नहुने साथीहरूको लागि यो भिडियो महत्त्वपूर्ण हुनसक्छ। र यो भिडियो बनाउनको लागि तपाईले एउटा काइन मास्टर एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ हैन। त्यो तपाईले प्ले स्टोरमा पाउनुहुन्छ, त्यो डाउनलोड गर्नुहोला। त्यो भइसकेपछि र मैले भनेका हरेक स्टेपहरूलाई फलो गर्नुभयो भने तपाईले यो भिडियो राम्रोसँग गराउन सक्नुहुनेछ। र तपाई मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईले यस्तै किसिमका भिडियोहरू पाउन सक्नुहुनेछ भन्न चाहन्छु। अब तपाईलाई लगेर जाँदैछु मैले काइन मास्टर एप्लिकेसनमा। तपाई हाम्रो भेट त्यहाँनिर हुनेछ। नमस्कार। काइन मास्टर एप्लिकेसनमा सबैजना साथीहरूलाई स्वागत गर्न चाहन्छु। प्लसको मार्कमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि 9:16 को एस्पेक्ट रेसियोलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हामीले अब मिडियामा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो यहाँ ग्यालेरी ओपन भइसक्यो। हामीलाई ग्यालेरीमा कुनै फोटो भिडियो चाहिएको त होइन, तर हामीले यसबाट एउटा ब्याकग्राउन्ड सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले जुनसुकै कलरको ब्याकग्राउन्ड सिलेक्ट गरे पनि हुन्छ। मैले व्हाइट कलरको ब्याकग्राउन्डलाई सिलेक्ट गर्दैछु र यसको अलिकति ड्युरेसन लामो गर्दैछु होइन। र अब हामी यसमा लेयरमा गएर मिडियामा गएर हामीले एड गर्नुपर्ने हुन्छ एउटा भिडियो। जुन भिडियो मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँ त्यहाँनिर गएर लिङ्क राखिदिएको छु, तपाईँ त्यहाँनिर गएर डाउनलोड गर्नुहोला। र भइसकेपछि यसको ब्याकग्राउन्ड अलिकति छोटो छ, यसलाई अब भिडियोको बराबरमा गराउनुहोस् यसको यो ब्याकग्राउन्डको ड्युरेसन पनि। र यसलाई यसको एरोमा तानेर भर्खरै एड गरेको भिडियोको एरोमा तानेर यसको भिडियो फुल साइजमा गराइदिनुहोस्। र फुल साइजमा गरेपछि अलिकति यसको ब्याकग्राउन्ड लामो भएको छ, यसलाई यसरी टक्क मिलाउनुहोस्। मिलाइसकेपछि हामीले यसको क्रोमाकी निकाल्नुपर्ने हुन्छ। क्रोमाकीमा क्लिक गरिसकेपछि र हामीले यसमा की कलरमा क्लिक गरेर हामीले यसमा ग्रिन कलरलाई सिलेक्ट गर्नुपर्ने हुन्छ हाई राखेर। र हामीले यता इनाबेल गऱ्यौँ भने किनकि त्यो देखिरहेको ग्रिन कलर हटेको छ अहिले। ग्रिन कलर हटिसकेपछि अब हामीले यसमा मिलाउनु पर्ने हुन्छ के भन्नुहुन्छ भने यसको अब सेटिङ। अब हामीले जसरी हुन्छ, हामीले जुन ब्याकग्राउन्डमा राखेको व्हाइट कलरको ब्याकग्राउन्ड छ त्यसलाई क्लियर देखिनुपर्छ। जति क्लियर देखियो हामीले त्यसमा जे एड गर्छौँ नि भिडियो या फोटो, जति क्लियर देखियो ब्याकग्राउन्ड हामीले हाम्रो त्यो फोटो या भिडियो त्यति क्लियर देखिन्छ। त्यो हिसाबले हामीले एकदमै राम्रो तरिकाले यसमा एडजस्ट गरेर भनौँ एकदमै मिलाउनु पर्ने हुन्छ, सेटिङ मिलाउनु पर्ने हुन्छ। यसरी मिलाउँदैछु, तपाईँहरूले पनि एकदम मिलाउनु पर्ने हुन्छ, किनकि हामीहरूले जुनसुकै भिडियोहरू गराए पनि राम्रो चिटिक्क बनाउनुपर्छ भन्ने हो। र अब यसरी सेटिङ मिलाउँदै त्यसपछि हेर्दै सेटिङ मिलाउँदै अनि हेर्दै गइसकेपछि अब हामीहरूले अब यसमा अझै राम्रो तरिकाले मिलेको छैन जस्तो लागिरहेको छ। मैले यसलाई अझै क्रोमाकीमा गएर कलर मिलाउने काम गरिरहेको छु। यसरी टक्क चिटिक्क बनाइसकेपछि राम्रो हुन्छ। र अब हामीले अब यसलाई एकचोटि प्ले गरेर हेरेर यसो आफूलाई चित्तबुद्ध भए पनि अब हामीले यसमा भिडियो फोटो जे एड गरे पनि हुन्छ। र मैले यसमा के भन्नुहुन्छ भने मेरो आफ्नै फोटो एड गर्दैछु। र तपाईँ ठिक्क यहाँनिर आउनुहोस्। यहाँनिर आएपछि अलिकति अघि सरेर तपाईँ यता लेयरमा गएर मिडियामा गएर तपाईँले एड गर्नुपर्ने हुन्छ। तपाईँको जसको भए पनि फोटो होइन, आफ्नो आफन्तको, अब जसको मनपर्छ त्यसको, अब आफ्नै मनपर्छ भने आफ्नै फोटो भिडियो जे एड गरे पनि हुन्छ। मैले आफ्नै फोटो एड गर्दैछु र एड गर्दैछु। मैले फोटो एड गर्ने क्रममा कुन फोटो गर्दैछु भनेपछि एउटा जुनसुकै भए पनि फोटो एड गर्दैछु र एड गरेँ। यसलाई एरोमा जुन फोटोको एरोमा तानेर अलिकति ठुलो साइजमा गरिदिनुहोस्। त्यसपछि यता थ्री डट देखिराख्नु भएको छ, तपाईँले थ्री डटमा क्लिक गरेर सेन्ड टु ब्याकमा क्लिक गरिदिनुहोस्। त्यो गरेपछि हाम्रो फोटो पछि गयो। पछि गइसकेपछि तपाईँले यसो यसलाई प्ले गरेर हेर्दा यसो गर्दा हाम्रो फोटो चिटिक्क देखियो त्यहाँनिर होइन। त्यसपछि अब यता यसमा त भयो। र अब पछिल्लो पार्टमा पनि तपाईँले यही तरिकाले गर्नुपर्ने हुन्छ। त्यसमा फेरि लेयरमा जानुहोस्, तपाईँ लेयरमा गएर मिडियामा जानुहोस् र ग्यालेरी ओपन भयो, त्यहाँबाट एउटा जुनसुकै फोटो भए पनि त्यहाँ एड गर्नुहोस् होइन।
एड गरिसकेपछि अब गर्नुपर्ने हुन्छ, मैले पनि गर्दैछु। एड गरिसकेपछि सेम तपाईँले एरोमा तानेर यसको साइज ठुलो गरिदिनुहोस्। ठुलो गरिसकेपछि अब यसलाई यता थ्री डटमा जानुहोस्। तपाईँ थ्री डटमा गइसकेपछि सेन्ड टु ब्याक गरिदिनुहोस्। ब्याक गरिदिएपछि त्यो हाम्रो त्यो फोटो पनि पछि गएको छ। र यसलाई तपाईँ हामीले प्ले गरेर हेर्दा यसो देखियो, अनि यसो गरेर देखियो, यसो अनि यसो देखियो होइन। त्यो हिसाबले तपाईँले बनाउनु पर्ने हुन्छ। यसमा अब यो भिडियोमा साउन्ड छ, तपाईँले त्यो साउन्ड हुन दिए ती रहिरहन दिए पनि ठिकै भयो, केही भएन। यो साउन्डलाई म्युट गरेर अरू साउन्ड यसमा एड गर्छु भने पनि हुन्छ र भइसकेको छ। र मैले सेयरमा गएर यसलाई सेयर गरिसकेको छु, एक्सपोर्ट गरिसकेको छु। तपाईँको यो भिडियो तयार भइसकेर डाइरेक्ट कहाँनिर भन्नुहुन्छ भने ग्यालेरीमा गएर सेभ भइसकेको छ। र तपाईँले जुनसुकै प्लेटफर्महरूमा यसलाई अपलोड गर्न सक्नुहुनेछ भन्दै तपाईँहरू माझबाट म छुटिनु पर्ने हुन्छ। तर यसको सेटिङ राम्रो तरिकाले मिलाउनु पर्ने हुन्छ। अनि तपाईँले एकदमै यो सेटिङहरू राम्रो तरिकाले मिलाउनु भयो भने एकदमै राम्रो देखिनेछ। यसरी नै मैले भनेका हरेक स्टेपहरूलाई फलो गर्दै जानुभयो भने तपाईँले यो भिडियो बनाउन सक्नुहुनेछ भन्दै तपाईँहरू माझबाट म छुट्टिन चाहन्छु। पहिलोचोटि आउनु भएको छ भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।